हाम्रो सद्गुरु धनी श्री देवचन्द्रजी महाराजले यो जगतको आत्मिक दृष्टिले जगतको भ्रमण यात्रा गर्दै गर्दा, यो जगतलाई आफ्नो आत्मिक दृष्टिले दर्शन गर्दै गर्दा र जगतका आध्यात्मिक ग्रन्थहरूको आत्मिक दृष्टिले दर्शन गर्दै गर्दा 40 वर्षसम्म मेहनत गरेर जगतभरिका आध्यात्मिक ग्रन्थहरूको चिन्तन गरेर आध्यात्मिक ग्रन्थको सुन्दर फूलहरूलाई टिपेर यो जगत रूपी फुलबारी बगैँचामा फुलेका फूलहरूमध्ये पनि सुन्दर सुन्दर धर्म ग्रन्थ रूपी फूलहरूको वासनाहरूलाई समेटेर अन्तिममा सारमा प्राप्त गर्नुभएको तारतम, यो तारतम सागर हो जसको आनन्द हामी 7 दिनसम्म लिइरहनेछौँ। र यो तारतमको उद्देश्य हामीलाई जोड्नु हो। मैले सुरुकै प्रसङ्गमा हजुरहरूलाई जोडेँ। हाम्रा यी प्रस्तुतिहरूमा, यो धर्म महामहोत्सवको प्रसङ्गमा प्रत्येक प्रसङ्गमा जोड्ने प्रसङ्ग आइरहेको छ। हामी जोडिनुपर्छ। यो सङ्गममा आएर पनि हामी तोडियौँ भने, यो महोत्सवमा आएर पनि हाम्रो दिल टुट्यो भने जुड्ने ठाउँ चाहिँ कहाँ? आध्यात्मिक अनुष्ठानमा आएर, सत्सङ्गमा आएर पनि जुड्न सकिएन भने जुड्ने कहाँ? संसारमा त अलग हुने भाषा मात्र पढाइन्छ। घर जानुहोस् त आज बेलुका कथा सुनेर घर जाने बित्तिकै हाम्रो घरका हरेक प्रस्तुतिले हामीलाई एक आपसबाट अलग बनाइरहेको हुन्छ। हामीलाई कोही मन पर्दैन, उसको विचार उसँग मन मिल्दैन, पतिको विचार पत्नीसँग मिल्दैन, पत्नीको विचार पतिलाई मन पर्दैन, छोराछोरीको भावना मातापिताले बुझ्नुहुन्न, मातापिताको भावना छोराछोरीले बुझ्दैन। यही त हो हाम्रो गृहस्थ। समाजमा निक्लियो, एउटा समाजको एउटा भागले, एउटा प्रतिनिधिले एउटा विचार राख्नुहुन्छ, त्यसलाई स्वीकार अर्को व्यक्तिले गर्दैन। यही होइन त संसार भनेको? कसैलाई कोही मन पर्दैन। यो सत्सङ्गभन्दा बाहिरको दुनियाँ, गुरु सन्त दर्शनको यो समागमभन्दा बाहिरको दुनियाँमा निक्लिने बित्तिकै एउटाले अर्कोसँग चर्चा गर्ने प्रसङ्ग के भन्दा सबै मन पर्यो, तर एउटा कुरा मन परेन उहाँको। प्रारम्भ यसरी हुन्छ, कृष्ण कन्हैया लाल की हजुरको सबै कुरा मन पर्छ, तर मलाई हजुरको यो प्रसङ्ग चाहिँ मन परेन। यो पुरै तयारीमा कति दुःख भएको छ। मण्डपको सुन्दर सजावट गर्नु भएको छ सुन्दर साथजीले। माथिबाट छतबाट एउटा छेद परेको छ, त्यहाँबाट पानी चुइयो। पानी नचुइएको ठाउँमा नजर पुग्दैन। जब पानी चुइयो नि, यो बनाउनेले सबै बिगारेछ, यो सजाउनेले केही जान्नु भएनछ। उदाहरण दिएको प्र्याक्टिकल यही होइन त जीवन। कति मेहनत र दुःख गरेको छ घरमा, जीवनभरि गरेको मेहनत त्यसको कुनै मूल्याङ्कन छैन। आज एक दिन नजानेर गल्ती भयो, 50 वर्ष साथमा बसेको पतिले एक मिनेटमा घरको आफ्नो पत्नीलाई तिमीलाई छोडिदिन्छु भन्छ। त्यही हो संसार भनेको।
वर्षौं साथमा बसेकी पत्नीले एक दिनमा आफ्नो पतिलेबाट एउटा गल्ती हुँदा अब म हजुरसँग बस्न सक्दिनँ भन्छ। जगत भनेको त्यही हो, टुट्ने ठाउँ, टुटाउने ठाउँ, अलग बनाउने ठाउँ, क्रोध उत्पन्न गराउने जग्गा, ईर्ष्या उत्पन्न गराउने भूमि हो यो जगत भनेको। एक आपसमा जलनको भावना उत्पन्न गराउने भूमि हो यो। काहीँ कसैलाई कतैबाट पनि छोडेको छैन। तेता पिडे दुष्ट नै साधु। जगतले हजुर हामीलाई न गृहस्थीलाई छोड्छ न सन्तलाई छोड्छ। कति बेला हामीलाई यो मायाको प्रभावले, संसारको प्रभावले छुन्छ अनि हामी एक्लिन पुग्छौँ, थाहै हुँदैन। कसैलाई नछोड्ने, म परमात्माको चरण छोड्दिनँ भनेर जप गरिरहने, सत्सङ्ग गरिरहनेलाई सन्त भनिन्छ। म परमात्माबाट एक मिनेट पनि अलग हुँदिनँ, एक सेकेन्ड पनि अलग हुँदिनँ भनेर परमात्मासँग जुडिरहनेको नाम हो सन्त भनेको। उहाँहरूलाई पनि छोड्दैन। अनि हामी त मायामै छौँ, हामीलाई के छोड्थ्यो? त्यो प्रभाव यहाँबाट बाहिर जाँदा यस्तो भुमरी तयार भएको छ जगतको, बच्ने कुनै ठाउँ छैन। संसारबाट बच्ने एउटै छ आश्रय, सत्सङ्ग, सद्गुरु, सन्त, गुरुजन। उहाँहरूसँग जुडियौँ, बाँच्यौँ, नत्र हामीलाई यहाँ बाँच्न दिँदैन। प्रार्थना जीवनमा हाम्रो प्रार्थना, म पनि सधैँ प्रार्थना गरिरहन्छु, हजुरहरू पनि गरिरहनुहोस्। यो भवसागरबाट बच्नको लागि सत्सङ्ग र सद्गुरु बिना अर्को कुनै केही उपाय नै छैन। यो महोत्सव हामीलाई सत्सङ्गसँग जुड्नको लागि आयोजन भएको। आयोजक परिवार रात दिन मेहनत गरिरहनु भएको छ। हजुरहरूले कहाँ देख्नु भएको छ यस्तो कार्यक्रम? यहाँ एउटा अर्को पनि अनौठो प्रसङ्ग छ। आयोजक परिवार मूल समारोह समिति अध्यक्षजी स्वयं तल जमिनमा बसेर यो कार्यक्रमलाई निहारिरहनु भएको हुन्छ। यहाँ माथि मञ्चमा बस्न रुचाउनुहुन्न। यो ठुलो कार्यक्रम मैले गरेँ भनेर एउटा आसन मलाई खोइ भनेर लडाइँ गर्नुपर्ने चाहिँ उहाँले हो। हामीले धेरै कार्यक्रम हेर्दा भान्साको सेवामा यहाँका कहाँ कहाँ के भइरहेको छ, पछाडिका वासरुमहरू अस्तव्यस्त भएका हुन सक्छन्, त्यहाँ पुग्दाखेरि आफ्नै हातले फोहोर रहेछ भने सफा गर्नुपर्छ भन्ने भावनाको विकास गरिरहनु भएको छ। संयोजकजी यहाँ आसन ग्रहण गरेर बस्नु भएको छैन। कहिलेकाहीँ यसो सन्त गुरुजनलाई सम्मान गर्नको लागि उपस्थित हुनुहुन्छ। समितिका पदाधिकारीज्यूहरू कति धेरै उपाध्यक्षजीहरू हुनुहुन्छ, अहिले एकजनालाई पनि मञ्चमा देखिएको छैन, आफ्नो आफ्नो विधामा गएर सेवामा हुनुहुन्छ। यही निजगढ नगरीभित्रै श्रीकृष्ण प्रणामी समाजको जिल्ला अध्यक्षजी हुनुहुन्छ सेवा समितिको। उहाँले हिजो मलाई भन्दै हुनुहुन्थ्यो, म बेलुका भण्डारामा ब्रह्ममुनि भोजनमा साधु सन्त गुरुजनलाई अनि ब्रह्ममुनि सुन्दर साथीहरूलाई सेवा गरिरहनुहुने। यो पुरै कार्यक्रमको सफलता त उहाँहरूको कारणले भएको हुन्छ। दर्शन उहाँहरूको गर्दै जाँदा अध्यक्षजी उहाँको बोल्ने फुर्सद थिएन, अनि भन्दै हुनुहुन्थ्यो आज बिहान कलश अनावरण कसरी भयो?
कलश यात्रामा के के भयो भन्दै हुनुहुन्थ्यो, मलाई पनि थाहा छैन, हजुरलाई पनि थाहा छैन। यही त हो सेवा भनेको। उहाँले म जान पाइनँ भन्नुभएको होइन, बुझ्नुभयो? त्यो भोजनको व्यवस्थापन गर्नको लागि मलाई लाग्छ निजगढका जति पनि भक्तजनले 2 महिना अगाडिदेखि सेवा गर्नुभयो, शारीरिक रूपले कोही पनि स्वस्थ हुनुहुन्न। दिनदिनै ज्वरो आएर उहाँहरू औषधि दबाई लिएर यहाँ उपस्थित हुनुभएको छ। सबैसँग बोल्दा कसैको आवाज ठिक छैन, स्वास्थ्य कसैको ठिक छैन। त्यो अवस्थामा कुनै पनि कार्यक्रम अरू कार्यक्रम ननिहारी यो मेरो सेवा हो भनेर त्यहाँ सेवामा लाग्नु भएको छ। असलमा सेवा समितिको परिचय भनेको यो। जोरदार ताली बजाइदिनु होला उहाँहरूलाई। कृष्ण कन्हैया लाल की। धर्मको सेवा गर्नेहरूको पहिचान भनेको त्यस्तो हुनुपर्छ। सचिवजी, महासचिवजी, उहाँको महानता हजुरहरूले हेर्नुहोला। परमपूज्य गुरुजी घनश्याम शास्त्रीजी महाराजजी, उहाँलाई उद्घोषकको शोभा दिएर एक मिनेट पनि कुनै पनि विधामा मैले आएदेखि बसेको देखेको छैन उहाँलाई। म एक महिनादेखि जुडिरहँदाखेरि बिहान बेलुका आफ्नो घर गृहस्थ पनि त हुन्छ, आफ्ना व्यापार बिजनेस सबैलाई थाती राखेर मञ्चमा यहाँ कुनै काम पर्दा आउनुहुन्छ, नत्र मञ्चमा आएर आसन ग्रहण गरेर बस्नु भएको छैन। यो कार्यक्रमको व्यवस्थापन बिग्रिन्छ भनेर। कोषाध्यक्षजी, उहाँलाई हामीले एक मिनट पनि देख्न पाउँदैनौँ। शरीर अस्वस्थ हुँदाहुँदै पनि उहाँ त एक प्रकारले त्यसै पनि अस्वस्थ हुनु हो, सेवा गरिरहनु भएको छ। बाइजुराज महिला समिति परिवार समिति मात्र होइन, म त समितिमा सबै महिला जतिलाई सबै समिति मान्दछु। यहाँ भित्रभित्र हेर्न जाँदा एक मिनट पनि उहाँहरूले आराम र भोजन गर्न पाउनु भएको छैन सेवामा। त्यो हो समितिको परिचय भनेको। यहीँको स्थानीय जो हुनुहुन्छ कसैले पनि आएर यहाँ आसन ग्रहण गर्न खोज्नु भएको छैन। उहाँहरूले भन्नुभएको छ, हजुरहरूलाई आज जानकारी दिन मन लाग्यो, यो कस्तो ऐतिहासिक कार्यक्रम होला निजगढको। हेर्दा सबैको आर्थिक स्तर ठिकठिकै खालको छ। यो कार्यक्रममा यो गाउँमा यो नगरमा जति ओडाहरू छन्, यी प्रत्येक ओडाहरूमा यो 7 दिनसम्म चुलो जल्नु हुँदैन। सबैको घरको प्रतिनिधित्व गरेर यहाँनिरको भोजन पण्डालमा चुलो जलाइएको छ। एकजनाको घरमा पनि भोजन नबनोस् भन्ने आह्वान गरेका ती भावहरू मिडियाबाट हामीले देख्न पाएका छौँ। र म पनि हजुरहरूलाई प्रार्थना गर्छु, यति बेला घरमा भोजन बनाउने समय पनि घरमा नबस्नुहोस्, यहीँ आउनुहोस्। कृष्ण कन्हैया लाल की। भक्त हजुर एक्लै नआउनु, अनि आउँदा के गर्नु? भोजन प्रसादी लिन, सत्सङ्गको आनन्द लिन। भक्त हजुर एक्लै नआउनु, एक्लै आउने भएदेखि। त्यस्तो त भन्नु भएन, मलाई फेरि त्यो भन्न चाहिँ मन लागेन, तर पनि भन्छु है त, भावना बुझ्नु भएको छ। भक्त हजुर एक्लै नआउनु, भक्त हजुर एक्लै नआउनु, एक्लै आउने भएदेखि आउँदै नआउनु, एक्लै आउने भएदेखि आउँदै नआउनु, एक्लै आउने भएदेखि आउँदै नआउनु। कस्तो अनौठो इतिहास हो। अनि भोजन प्रसादी खिलाउनको लागि कार्यक्रमभन्दा पूर्व अगाडि 40 लाख आर्थिक यहाँको स्थानीय सुन्दर साथजीले जसको घरमा गाई पालेर गौ सेवा गरेर खेतीपाती गरेर जसको घर चल्छ, उहाँहरूले लेखाउनु भएका रकम यहाँ गुरुजीले बार बार बोलिरहनु भएको छ। सम्मान लिन आउने फुर्सद यहाँ कसैलाई छैन। 40 लाख आर्थिक सेवा त यहाँको प्रत्येक घरले हजुरहरूको सेवाको लागि प्रदान गरिसक्नु भएको छ। यो कस्तो इतिहास होला। उत्साहले हामी सबलाई भोजन गराउँछौँ। हामी सन्त गुरुजनलाई अलिकति पनि चित्त नदुख्ने गरी सम्मान गर्छौँ। हामी कार्यक्रमको यो भव्यताको लागि कुनै पनि क्षेत्रमा हामी कमी गर्दैनौँ भनेर साहस गर्नुहुने, पछि ऋण लागेछ भने, सकिएन छ भने हामी सबैको भागमा अलिअलि बाँड्दैनौँ। हामी धान बेचेर, मकै बेचेर हामी पछि तिर्छौँ, तर हाम्रो गाउँमा, हाम्रो निजगढमा आउनुहुने अतिथि कोही पनि भोकै जानु हुँदैन। भोजन यति राम्रो व्यवस्था गर्ने तयारी गर्नुभएको छ, लिन पाइएको छैन। अब लिएपछि मात्रै बोल्नु पर्ला, त्यो चाहिँ ठुलो कुरा मञ्चबाट गर्यो। यताको सुन्दर साथजीको भण्डारामा गएर नखाइकन भोजन मिठो भनेर भएन नि त, मिठो बनेको छ प्रसाद। अनि आफूले नखाएपछि ठुलो कुरा गर्नु हुँदैन जस्तो लाग्यो। कृष्ण कन्हैया लाल की। भोजन प्रसादी एक दिन चाहिँ लिने विचार गरेको छु मैले पनि। सद्गुरु महाराज की। यो प्रसादी सन्त भोजनमा पनि फेरि अलग्गै नभन्ठान्नु होला, यतैबाट गएको हो। एकजना पनि सुन्दर साथजी प्रसाद नलिकन कोही पनि हजुरहरू नजानु होला। कसैले हजुरहरू भोकै जाँदा अर्को सामनेवालाको हृदय दुख्छ। प्रतीक्षामा हजुरहरूको सेवामा हुनुहुन्छ भन्ने भाव लिएर जानुहोला। यो अनुष्ठानको यो भाव रहेको छ। यो प्रसङ्ग यस्तो भावना केले ल्यायो होला? यो सत्सङ्ग र सद्गुरुले ल्याउनु भएको, सद्गुरु सानिध्यताको यो प्रभाव हो। त्यसैले हाम्रो जीवनमा सद्गुरुको कृपा सधैँ भइरहोस्। कृपा करो छु अमजतनी, म माथि मात्र होइन, हामी सबैमाथि सद्गुरुको कृपा रहोस्। शिखामण देऊ छु अति घनी, दिन रात हामीलाई उपदेश दिनुहोस्। अहनिस ल्यायो छु हमारी सार, दिन रात मेरो खबर लिइरहनुहोस्। म भड्किन्छु कि भनेर, संसारको प्रभावमा प्रभावित हुन्छु कि भनेर मलाई जोगाउनुहोस्, मलाई बचाउनुहोस्, अनि मात्रै मेरो कल्याण हुन्छ। तो मोहजल उतरसु पार। सत्सङ्ग अनि सद्गुरु जीवनमा छोड्न नहुने दुईटा मन्त्र एकपल्ट सबैले भन्नुहोस् त, के छोड्नु हुँदो रहेछ जीवनमा? सत्सङ्ग अनि सद्गुरु। आज सद्गुरुको याद नआउने कुन क्षण होला हजुर हामीलाई? आज एकपल्ट म लामो बोल्दिनँ, यही भावनाको साथमा प्रसङ्गलाई विश्राम गर्छु। मिठो सद्गुरु याद आउनुहुने त्यस्तो भावनात्मक सद्गुरुप्रति समर्पित गायन गर्नुहुनेछ सङ्गीतज्ञज्यूहरूले। उहाँको कृपा बिना हाम्रो जीवन र यो कार्यक्रम सफल हुँदैन। आजसम्म गुरु पाउनु भएको छैन। गुरु नपाउनु हुने कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। आजसम्म मेरो गुरु चाहिँ उहाँ हुनु हो भन्ने थाहै नभएको चाहिँ कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। मैले गुरु गरेकै छैन, मलाई त थाहै छैन भन्ने। सबैले गुरु गर्नुभएको छ नि, सद्गुरु पाउनु भएको छ नि आफ्नो आफ्नो गुरुजीलाई। अनि सद्गुरु त हामी सबैको हुनु हो, उहाँलाई याद गर्नेछौँ हामी। अनि यदि पाउनु भएको छैन भने हजुरहरूलाई सद्गुरुको कृपा होस्, मलाई जस्तै हजुरहरूलाई पनि सद्गुरु मिल्नुहोस्। जब जीवनमा सद्गुरु मिल्नु हो नि, भयो नि, के हुन्छ थाहा छ? आजसम्म जे भइरहेको छ त्यो हुँदैन, अनि जीवनमा जुन चिज हुन्छ भनेर कल्पना गरेकै थिएन त्यो चिज हुन्छ, तर पहिला सद्गुरुको हुनुपर्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, निजानन्द स्वामी की। एकचोटि हात माथि गर्नुहोस् त मजासँग। सद्गुरुको जयकार नलगाइकन कसरी कार्यक्रम महोत्सव होला? निजानन्द स्वामी की, निजानन्द स्वामी की, निजानन्द स्वामी की।
महामती प्राणनाथजीको सबैभन्दा नजदिकको, सबैभन्दा प्यारो प्राणनाथजी सँग प्रेम नगर्नु हुने को हुनुहोला? अब प्राणनाथजीको पनि प्रेमी खोज्नुभयो भने थाहा छ हजुरहरूलाई को हुनु हो? को हुनुहोला भन्नु त? आफूले जसलाई प्रेम गरिन्छ नि उहाँलाई खुसी बनाउन के गर्नुपर्छ थाहा छ? तरिका थाहा छ? जसलाई हामी अत्याधिक चाहन्छौँ, जो बिना बाँच्नै सक्दैनौँ, उहाँलाई खुसी बनाउनु पर्यो भने के गर्नुपर्छ भन्नुहोस् त? उहाँलाई सबैभन्दा धेरै के मनपर्छ त्यो चिजलाई मन पराउनुपर्छ। कृष्ण कन्हैया लाल की। प्राणनाथजीको सबैभन्दा प्रिय को हुनु हो? निजानन्द स्वामी सद्गुरु धनी श्री देवचन्द्रजी महाराज।
सद्गुरुको चरणमा जाउँ है साथी हो। ल को को जाने सद्गुरुको चरणमा? उठेर नाचौँ, सद्गुरुलाई सम्झौँ है। थाहा छैन संसार छोडी कहिले जाने हो, थाहा छैन यो संसार छोडी कहिले जाने हो, सद्गुरुको चरणमा जाउँ है साथी हो, सद्गुरुको चरणमा
जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो, सद्गुरुको चरणमा हो। थाहा छैन संसार छोडी कहिले जाने हो, थाहा छैन संसार छोडी
कहिले जाने हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो।
यसरी हुँदैन, दुवै हात माथि उठाएर सद्गुरुको चरणमा प्रणाम गरौँ। जय हो। अन्धकार हटाई सारा उज्यालो देखाउने, अन्धकार हटाई सारा
उज्यालो देखाउने,
गुरु नै हुन् जीवनको सही मार्ग हिँडाउने, गुरु नै हुन् जीवनको सही मार्ग हिँडाउने, गुरु नै हुन् ज्ञान विज्ञानको अमृत पिलाउने, गुरु नै हुन् ज्ञान विज्ञानको अमृत पिलाउने, आत्मा परमात्माको दर्शन गराउने, आत्मा परमात्माको
दर्शन गराउने,
सद्गुरुको चरणमा जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो।
थाहा छैन संसार छोडी कहिले जाने हो, थाहा छैन संसार
छोडी कहिले जाने हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो।
जय हो। कति राम्रो। एकछिन सबै दुवै हात माथि उठाउ, दुवै हात यसरी माथि उठाउ। सद्गुरुको चरणमा ताली बजाउ, यसरी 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 यसरी, एकछिन बाँसी नबजाउनु, यसरी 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 यसरी, खै हात उठाएको, यसरी हात उठाऊ, ताली बजाऊ। सद्गुरुको चरणमा जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो।
मातृभक्ति पितृभक्ति गरे गुरु भक्ति, मातृभक्ति पितृभक्ति
गरे गुरु भक्ति,
दुःख अनि पापबाट मिल्छ सधैँ मुक्ति, दुःख अनि पापबाट मिल्छ
सधैँ मुक्ति।
गुरु बिना जीवन हाम्रो हुन्छ अन्धकार,
गुरु बिना जीवन हाम्रो
हुन्छ अन्धकार, सद्गुरुलाई हाम्रो कोटि कोटि प्रणाम, सद्गुरुलाई हाम्रो कोटि कोटि प्रणाम। सद्गुरुको चरणमा जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो।
सबैले ताली बजाउँ, दुवै हात माथि उठाएर यसरी हात हल्लाउँ, यसरी। हे सद्गुरु, हे सद्गुरु, हजुरको चरणमा आएको छु म। आहा, कति राम्रो। जय हो, जय हो, जय हो। समय र जीवन त्यसै खेर फाल्नु भन्दा, समय र जीवन
जीवन त्यसै खेर फाल्नुहुन्न,
गुरु चरणमा मिल्छ सुख र आनन्द, गुरु चरणमा मिल्छ।
गुरु चरणमा मिल्छ सुख र आनन्द।
गुरु नै हुन् विद्या बुद्धि ज्ञानको भण्डार, गुरु नै हुन् विद्या बुद्धि ज्ञानको भण्डार, चरणमा उनके हामी परौँ बारम्बार,
चरणमा उनके हामी परौँ बारम्बार,
सद्गुरुको चरणमा जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो।
थाहा छैन संसार छोडी कहिले जाने हो, थाहा छैन संसार
छोडी कहिले जाने हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो।
सद्गुरुको चरणमा जाउँ है साथी हो,
सद्गुरुको चरणमा जाउँ है साथी हो।
सद्गुरुको चरणमा जाउँ है साथी हो। बोलो सद्गुरु महाराज।
कृपा करो छो अमजतनी, सिखामण दियो छो अति घनी, अहनी से लियो छो हमारी सार, तो मोहजल उतरसु पार, तो मोहजल उतरसु पार। आजको बाणी चर्चाको प्रसङ्गलाई म विश्राम गर्दछु। यो कार्यक्रम अत्यन्त दिव्य भव्य रूपमा अगाडि बढिरहेको छ र यो सम्पूर्ण आजसम्मका यी प्रसङ्गहरू हुँदै गर्दा यो नाम हिजो पनि यहाँ मञ्चबाट लिएको थियो। आज अन्तिममा उहाँहरूको नाममा जयकार लगाउन मन लाग्यो, जसले निजगढमा आएर श्रीकृष्ण प्रणामी धर्मको बीजारोपण गरी यहाँ जागनीको सेवा गरेर यहाँका सुन्दर साथीलाई, यो समाजलाई अहिंसा मुक्त बनाउनुभयो, दुर्व्यसन मुक्त बनाउनुभयो र सत्सङ्गले सद्गुरुको महिमा र तारतमको दिव्य सन्देश दिएर जागनी गर्नुभयो। त्यस्ता ब्रह्मलीन गुरुजीहरू धनीदास महाराजजी, भोला गुरुजी, उहाँहरूलाई यो समाजले कहिले पनि बिर्सिन सक्दैन। हामी दिनदिनै उहाँहरूलाई स्मरण गर्नेछौँ र अन्य सन्त गुरुजन धेरै हुनुहुन्छ जसले यो भूमिमा धेरै धर्मको बीजारोपण गरेर त्यसको प्रचार गर्नमा धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। ब्रह्मलीन गुरुजी धनीदास महाराज की, ब्रह्मलीन गुरुजी भोला महाराज की, सद्गुरु महाराज की, समस्त सुंदर साथ की, समस्त भक्तजन की, नेपाल आमा की, पशुपतिनाथ भगवान की, जानकी धाम की, गौ माता की, सनातन हिंदू धर्म की, श्री कृष्ण प्रणामी धर्म की प्रणाम।